यो सरकारले चाहिँ आफूले गरेको कमिटमेन्ट पुरा गर्दैन भने हामीले पनि चुप लागेर बस्ने अवस्था चाहिँ आउँदैन।
केपी शर्मा ओली, प्रचण्ड, हर्क साम्पाङ, राजेन्द्र लिङ्गदेन सबै पोलिटिकल पार्टी देशभरिका साना तिना नयाँ पुराना सबैले त्यहाँ भागबन्डा हुन्छ, त्यहाँ आफ्ना मान्छेहरूको मात्र काम हुन्छ, जनताको काम हुँदैन।
जुन गिरोह र जुन भ्रष्टाचारको दलदलमा देश फस्यो र त्यो दलदललाई चिर्नको लागि चाहिँ जनताले जुन बिहाफमा म्यान्डेट दियो, त्यो म्यान्डेट लिएर त्यो म्यान्डेट पुरा नगर्ने हो भने त अर्को विकल्प चाहिँ जनताले खोज्छ
जनताको काम भएको छैन। जति विकास हुनुपर्छ तीव्र गति स्थानीय तहमा स्थानीय सरकारमा भएको छैन। म सबभन्दा बढी स्थानीय तहमा पुग्ने मान्छे म हो। अहिलेसम्म म 513वटा स्थानीय तहमा पुगेको छु, बसै गरेको छु। त्यसैले अब एउटा अभियान अगाडि बढाउँ, अभियानमा सबैले साथ दिनुपर्छ। गैर दलीय उम्मेदवार आगामी स्थानीय तहको निर्वाचन
र जनताले खोजी पनि छाड्छ। त्यो भएर यो चाहिँ यहीँबाट के छ भने हामी नागरिक समाजको हैसियतले, हामी चाहिँ स्वतन्त्र व्यक्तिको हैसियतले, लोकतन्त्रको पक्षधरको हैसियतले यो सरकारलाई र यो पार्टीलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँ सचेत हुनुहोस्, आफ्नो बाचा पुरा गर्नुहोस्। यदि तपाईँले आफ्नो बाचा पुरा गर्नुहुन्न भने अब चाहिँ जनताले हरेक समयमा विकल्पहरू फेर्छन्। जनताले तपाईँलाई पनि एउटा विकल्पको रूपमा हेरेको हो, जनताले अर्को विकल्प पनि लिएर जनता चाहिँ आउँछन् भन्ने कुराको चाहिँ हेक्का हुनुपर्छ। कस्तो रह्यो भने दलको मातहतमा जाँदाखेरि, दलको गिरोहको रूपमा जाँदाखेरि त्यो जग नै हाम्रो सामाजिकताको जुन जग छ त्यो नै तपाईँको के छ भने फ्र्याक्चर भएर गएको स्थिति हामी देख्छौँ।
सबै लागौँ। यो दलीय व्यवस्थामा निर्दलीय होइन, यो त गैर दलीय उम्मेदवार हो। दलमा राम्रा मान्छे छन् भने पनि उनीहरू पनि गैर दलीय बनेर उम्मेदवारी दिन तयार हुनुपर्छ। सबै दलले पार्टीभित्रका राम्रा मान्छेलाई गैर दलीय उम्मेदवार बनाएर अगाडि बढाउन सक्यो भने स्थानीय सरकारको विकास र समृद्धि तीव्र गतिमा हुन्छ र युवाहरू गाउँमा बस्छन्, पलायन हुँदैनन्। प्रधानमन्त्री बालेन्द्र शाह पनि गैर दलीय उम्मेदवारबाट काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभएको, अर्को साम्पाङ पनि गैर दलीय उम्मेदवारबाट धरान उपमहानगरपालिकाको मेयर बन्नुभएको। साँच्ची छ।
यहाँ समाज नै छैन के, त्यहाँ समाज चाहिँ के छ भने हरेक व्यक्तिहरू दलदलको रूपमा चाहिँ दलदल हुँदै दलदलको रूपमा चाहिँ परिणत हुँदै एक अर्कामा चाहिँ फ्र्याक्सन, एक अर्कामा विवाद, एक अर्काको दुश्मनी साध्ने परिस्थितिमा पुगेको छ। त्यो भएर भारतको संविधानले पनि परिकल्पना गरेको स्थानीय सरकार गैरदलीय, उसको चाहिँ मुख्य ध्येय के थियो भने छ भने कि लोकतन्त्रलाई बचाउनु छ भने लोकतन्त्रको सबभन्दा ठुलो बिन्दु केन्द्र भनेको स्थानीय तह हुन्छ, जनता हुन्छ र जनता इन्डिपेन्डेन्ट भयो, स्वतन्त्र भयो भने उसले के छ भने सत्ताको गल्तीलाई चाहिँ के छ भने उजागर गर्छ, सत्ताको गल्तीलाई उसले के गर्छ भने बाहिर ल्याउँछ र सत्ताले यदि ठुलो गल्ती जनताले गरेको बाचाको विरुद्धमा गएर गर्यो भने ऊप्रति चाहिँ के छ भने वितृष्णा जन्मिन्छ र ऊप्रतिको विद्रोहको चाहिँ चेतबाट चाहिँ अर्को आन्दोलन हुनुपर्छ भने यो चाहिँ भारतको संविधानले लिएको मकसद हो। त्यो भएर चाहिँ त्यहाँ चाहिँ गैरदलीय रूपमा चाहिँ स्थानीय सरकार चाहिँ राखिएको। तर चाहिँ के भयो भने स्थानीय अहिले पनि आएर केही समय यता 10 वर्षदेखि हामीले के हेर्छौँ भने भारतमा पनि गैरदलीय स्थानीय सरकार त हो, तर चाहिँ के छ भने त्यसलाई दलबाट चाहिँ के छ भने त्यसलाई कन्ट्रोल गर्ने चाहिँ एउटा मेकानिजम र थट चाहिँ गएको होइन, गएको चाहिँ देखिन्छ। त्यो पनि लोकतन्त्रको लागि ठिक होइन। त्यो भएर त्यहाँको स्थिति एउटा छ, त्यही पनि लोकतन्त्र यति गहिरिएको छ कि त्यसको खासै प्रभाव परेको छैन। तर हाम्रोमा चाहिँ के छ भने लोकतन्त्रको जडा त्यति चाहिँ मजबुत छैन। हाम्रोमा चाहिँ के छ भने सामाजिकताको जडा त्यति चाहिँ मजबुत यो दलहरूले रहन दिएन। त्यो भएर आज चाहिँ के छ भने सबभन्दा पहिले यदि देशलाई बचाउनु छ भने, देशलाई लोकतन्त्रलाई जोगाउनु छ भने र राजनीतिलाई सही दिशामा ल्याउनु छ भने स्थानीय सरकार चाहिँ गैरदलीय भएन भने त्यसको अर्को उपाय छैन, देश चाहिँ बर्बादीको दिशामा जान्छ। त्यो भएर हामीले स्वतन्त्र रूपमा सोच्नुपर्छ। हरेक समयमा दलको रूपमा, दलको विचारको रूपमा, एजेन्डाको रूपमा, कार्यकर्ताको रूपमा सोच्ने होइन। कुन दललाई हामीले भोट दिने हो भने चुनावको बेलामा हामीले डिसाइड गर्ने हो। अरू बेलामा हामी के छ भने जनता प्रतिपक्षको रूपको भूमिका चाहिँ खेल्छ, नागरिक समाज चाहिँ प्रतिपक्षको भूमिका खेल्छ र त्यो चाहिँ सदन बाहिरको सबभन्दा शक्तिशाली प्रतिपक्षको हुन्छ भने नागरिक समाज र जनता हुन्छ। त्यो भएर नागरिक समाज र जनता बच्नको लागि पनि के छ भने यदि त्यो भएन भने तपाईँको नागरिक समाज पनि बच्दैन, हामी चाहिँ नागरिक पनि बच्दैनौँ र डेमोक्रेसी पनि बच्ने अवस्था चाहिँ हामीले चाहिँ देख्दैनौँ। हाम्रो डेमोक्रेसीलाई हरेक समयमा कुनै न कुनै गिरोहले आफ्नो कब्जामा लिने चाहिँ प्रयास गर्दै आएको इतिहास हामीले देखेको छौँ र हाम्रो इतिहासले बोकेको छ। र जसरी यो चाहिँ सरकारभन्दा अगाडिका जुन सत्तासीन सरकारहरू थिए उनीहरूको पनि मुख्य ध्येय के हुन्थ्यो भने स्थानीय रूपमा आफ्नो चाहिँ गिरोहको गुन्डाहरूलाई चाहिँ कसरी त्यहाँ भर्ती गर्न सकिन्छ र त्यो भ्रष्टाचारको पाइपलाइन चाहिँ माथिसम्म कसरी ल्याउन सकिन्छ र त्यहाँबाट चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्ने र आफ्नो चाहिँ मालिक कार्यकर्तालाई चाहिँ दासको तुल्यको चाहिँ त्यो सीमामा राखेर चाहिँ रजाई गर्ने चाहिँ पद्धति पहिलाको गभर्मेन्ट सरकारले र पहिलाको नेताले पनि गर्दै आएको हो। त्यसकै विरुद्धमा आएको यो सरकारले पनि त्यही गरेको हामीले चाहिँ लक्षणहरू चाहिँ त्यसको चाहिँ भावहरू चाहिँ देख्दै आएको छौँ। जसरी यो सरकारले बाचा गरेको थियो कि स्थानीय सरकार गैरदलीय हुनुपर्छ, तर चाहिँ स्थानीय सरकारमा अहिले चाहिँ सङ्गठन विस्तार गर्दा चाहिँ यो सरकारको सत्तासीन पार्टीको नेताहरूबाट चाहिँ के कुरा आउँछन् भने तपाईँ यो हाम्रो चाहिँ अधिवेशन गरिसकेपछि यहाँबाट चाहिँ स्थानीय सरकारमा कसलाई टिकट दिने नदिने भनेपछि अर्को चाहिँ नेक्स्ट लेभलको चाहिँ गिरोहको परिकल्पना गरेको हामी चाहिँ देख्छौँ। के यो पार्टी पनि अब अर्को गिरोहको रूपमा आउँदैछ त? ऊ पनि पुरानो गल्ती र जसरी लोकतन्त्र बर्बाद गर्नलाई चाहिँ यी पुराना पार्टीहरूले पुराना चाहिँ सरदार मुखियाहरूले चाहिँ जे गल्ती गर्यो यिनले पनि ती मार्ग चाहिँ लिएको हो त, या त्योभन्दा प्रोग्रेसिभ रूपमा केही चाहिँ लिएको अवस्था स्थिति हो त? त्यो चाहिँ हामीले देख्दैनौँ। त्यो भएर हामी बाध्य भएर चाहिँ कहाँ पुग्यो भने होइन, गल्ती यदि सरकारबाट, सत्ताबाट, कुनै विचारबाट या सङ्गठनबाट हुन्छ भने त्यसलाई चेताउनुपर्छ। हामी चेतावनी दिन्छौँ, अब तपाईँबाट कुनै धोका स्वतन्त्र पार्टीले मान्छेले अस्वतन्त्र बनाउने, गिरोह बनाउने कार्य गर्छ भने त्यो पार्टीलाई पनि दिन चाहिँ गिन्नुपर्छ। अब उल्टो गिन्ती सुरु गर्नुपर्छ अब, किनकि जनता जति बेवकुफ छैन, जनताले निहालेर हेरिरहेको छ कि तपाईँहरूको कार्य दिशा र तपाईँहरूको चाहिँ मोडालिटी कुन दिशामा गएको छ, हामी त्यसको भान गरिरहेछौँ। त्यो भएर एउटा कन्सियस जनताको हिसाबले, कन्सियस नागरिक समाजको हिसाबले तपाईँले हामी चाहिँ सचेत गराउन खोजेको हो। यस्तो गल्ती तपाईँबाट नहोस्। यदि गल्ती भयो भने जुन तरिकाको चाहिँ जेनजी विद्रोह चाहिँ भएर तपाईँ चाहिँ त्यसको चाहिँ के छन् ढाडमा चढेर टाउकोमा टेक्न आउनुभएको छ, त्यो समय आउँछ तपाईँको टाउकोमा टेकेर तपाईँको ढाड भाँचिन्छ। त्यसको लागि जनता तयार छ र जनताले जहिले पनि विकल्पको खोजी गरेको हुन्छ र विकल्प जहिले पनि के छ भने समाजले निर्धारण गर्छ। त्यो भएर स्थानीय सरकारलाई यदि गैरदलीय बनाइएन भने अर्को एउटा जेनजी पछिको अर्को चाहिँ विद्रोह जन्मिन्छ र त्यो विद्रोहले यो सत्ता र यो गिरोह यदि जन्मिन्छ भने त्यसलाई पनि समापन गरेर छोड्छ। त्यो भएर तपाईँहरूको साथ, शुभेच्छा, सहयोग यो चाहिँ स्थानीय सरकार गैरदलीय हुनुपर्छ भने हामीले लिएको छौँ र हातोमालो गरेर अगाडि बढ्नुपर्छ र लोकतन्त्रको रक्षाको लागि एकसाथ हामीले अगाडि बढ एउटा स्वरमा भन्नुपर्छ, स्थानीय सरकार अब गैरदलीय हुनुपर्छ। स्थानीय सरकार गैरदलीय भएन भने अहिले भएको दललाई पनि हामी के छ भने।
आज तपाईँहरू सबैले हेर्ने हो भने, निहाल्ने हो भने सञ्चारकर्मी साथीहरू, हाम्रो देशमा गोपी हमाल अहिले पनि धनगढी उपमहानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँ पनि गैर दलीय मेयर हो, कुनै पनि दलमा उहाँ हुनुहुन्न। त्यसैले एउटा अभियान हामीले सुरु गर्नुपर्छ, राष्ट्रिय अभियान सुरु गर्नुपर्छ। सर्वप्रथम आजको यो अभियानका अभियन्ताहरूलाई म हृदयदेखि नै सम्मान प्रकट गर्दै ऋषि धमला गैर दलीय उम्मेदवारको पक्षमा तपाईँहरूको साथमा रहने घोषणा गर्न ढुक्क हुनुहोस्। देशभरि यसपटकको स्थानीय तहको निर्वाचनमा 753 पालिकामा कस्तो मान्छे उठाउने, किन भन्दाखेरि म देशव्यापी दौडामा छु। आज पनि म धौलागिरी जाँदैछु, करिब 8वटा जिल्लाको म भ्रमण गर्न जाँदैछु र हाम्रो देशमा स्थानीय तहलाई सबल र सक्षम बनाउन, स्थानीय तहको सरकारको कुरा गर्दाखेरि, स्थानीय सरकारको कुरा गर्दाखेरि यो सरकार जनमुखी भयो कि भएन, जनताको चाहना अनुसार स्थानीय सरकारले काम गरे कि गरेन, स्थानीय तहको निर्वाचन अब एक वर्षपछि हुने निर्वाचनमा कस्तो उम्मेदवार तय गर्ने आजको मेन एजेन्डा, मुख्य एजेन्डा। म सबै सञ्चारकर्मीहरू र यहाँ रहनुभएका, मञ्चमा रहनुभएका विज्ञहरूलाई, विभिन्न तह तबका बसेर काम गर्नुभएका अनुभवी व्यक्तिहरूलाई आग्रह गर्न चाहन्छु, स्थानीय तह गैर दलीय हुनुपर्छ। स्थानीय तहको उम्मेदवार राम्रो, सक्षम, योग्य, जनमुखी, जनताको लागि काम गर्ने, दलको इन्ट्रेस्टमा काम गर्ने होइन, दलको कार्यकर्ताको लागि काम गर्ने होइन, जनताको काम गर्ने, जनताको एजेन्डाहरू बोकेर जनताप्रति उत्तरदायित्व र जिम्मेवारी वहन गर्ने शक्तिको आज निर्माण र आवश्यकता, त्यसको बृहत एकता अहिलेको आवश्यकता हो भन्ने मेरो भनाइ र ठम्म्याइ र निष्कर्ष छ। म जहाँ जहाँ गएँ, मधेसदेखि, कर्णालीदेखि, सुदूरपश्चिमदेखि कोशीसम्म पुग्दाखेरि हरेक मान्छेले प्रश्न सोध्छन्, अबको स्थानीय तहको निर्वाचनमा कस्तो उम्मेदवार बनाउने, गैर दलीय उम्मेदवार बनाउने कि दलीय उम्मेदवार बनाउने? एउटा बहस सुरु भएको छ। गैर दलीय उम्मेदवार तयार पारौँ ल, अब राम्रो उम्मेदवार तयार पारौँ, राम्रो योग्य जनताको लागि काम गर्ने मान्छे तयार पारौँ। म भन्न चाहन्छु प्रधानमन्त्री बालेन शाहलाई, तपाईँको एजेन्डा हो गैर दलीय उम्मेदवार। स्थानीय तहमा दलको उम्मेदवारले काम गरेन, दलको उम्मेदवार जनमुखी अथवा विकास प्रेमी हुन सकेन भन्ने प्रश्न उठेको छ। विकास तीव्र गतिमा 10 वर्ष हुन पर्थ्यो स्थानीय तहमा। स्थानीय तहको 10 वर्षमा जसरी विकास हुन पर्थ्यो त्यसरी विकास भएन। त्यसैले एउटा समीक्षा सुरु भएको छ देशमा। अब एउटा अभियान सुरु भयो। यो अभियानमा हामी सबै जोडिनुपर्छ। हामीले व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ, नेसनल इन्ट्रेस्टमा जानुपर्छ, भ्रष्टाचारीलाई कारवाही गरेर सुशासनको एजेन्डा बोकेर जानुपर्छ, देशमा विकास र समृद्धिको किसानको एजेन्डा बोकेर जानुपर्छ। गाउँघरमा स्वास्थ्य र शिक्षामा समस्या छ, अस्पताल राम्रो नभएको भएको कारणले गर्दाखेरि मान्छेहरूले गाउँ छोडिसके, उपचार गर्न पाएका छैनन्। किन भन्दाखेरि राम्रो अस्पतालै छैन। अनि किन मान्छेहरू गाउँमा बस्दैनन् भन्दा उपचार गर्न पाइँदैन, किन बस्ने गाउँमा भन्न थालिसक्यो मान्छे। त्यसैले स्थानीय तहलाई सबल र सक्षम बनाउने र स्थानीय सरकारलाई जनमुखी बनाउने र स्थानीय सरकारलाई गैर दलीय उम्मेदवारको रूपमा, गैर दलीय सरकारको रूपमा अगाडि बढाउन ऋषि धमलाले कम्मर कसेर यो एजेन्डालाई अगाडि बढाएको छ। यो एजेन्डा अब 3 करोड नेपाली जनताको साझा एजेन्डा हो। हामी सञ्चारकर्मीलाई पनि आग्रह गर्न चाहन्छौँ, सबै सञ्चार जगतका हस्तीहरू, सोसल मिडियाका छ नि आज सूत्रधारहरू, सबैले एउटा अभियान सुरु गरौँ, गैर दलीय उम्मेदवार चाहिन्छ भनेर समाचार बनाउन थालौँ, सम्पादकीय लेख्न थालौँ, टेलिभिजनमा बहस गर्न थालौँ। यसले सार्थकता प्राप्त गर्छ। हामीले साँच्चीकै भन्ने हो भने विजय प्राप्त गर्न सक्छौँ। गैर दलीय उम्मेदवारमा हामी सफल हुन सक्छौँ। त्यतातिर लाग्न र निर्दलीय उम्मेदवार भनेर मान्छेहरूले भन्छन्, गैर दलीय उम्मेदवार भने त निर्दलीय भयो नि भन्छ। स्थानीय सरकारमा एउटा बहस गरौँ नि त, ल राम्रो रहेको सच्चै मान्छे किन पछि परे? सबै मान्छे दलमा लागे, दलमा लागेका मान्छेहरूले पनि कतिले टिकट पाउँदैनन् अनि काम पनि हुँदैन।
बन्द गर्नु छ भने त्यो स्थानीय सरकार चाहिँ गैरदलीय हुनुको अर्को विकल्प छैन। त्यो भएर स्थानीय सरकार किन गैरदलीय भने लोकतन्त्रको रक्षाको लागि चाहिँ यो हाम्रो चाहिँ मुख्य चाहिँ ध्येय हुनुपर्छ। अब थुप्रै पार्टीहरूले आजबाट होइन, स्थानीय सरकार चाहिँ गैरदलीय हुनुपर्छ भने हरेक पार्टीले आफ्नो चाहिँ अवधारणामा, आफ्नो विचारमा, एजेन्डामा बोल्दै आएर गर्दै आएको विषय हो। र आज पनि जुन पार्टी नै स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नै के भयो भने व्यक्तिलाई स्वतन्त्र बनाउने, नागरिक बनाउने यो र गिरोह तन्त्रबाट चाहिँ बचाउने जसको चाहिँ अभिभाराको रूपमा यो पार्टीको विकास भयो, त्यही पार्टीले आज सरकारमा आउँदाखेरि उसले गरेको आफ्नो बाचा र व्यक्तिलाई स्वतन्त्र बनाउने, व्यक्तिलाई चाहिँ सक्षम बनाउने र लोकतन्त्रको जगलाई मजबुत बनाउने उसले अभिभारा र उसको जुन एजेन्डा थियो त्यसलाई चाहिँ जनताले साथ दिँदा आज यदि यो सत्तासीन पार्टी मौन हुन्छ भने मलाई के लाग्छ भने राष्ट्र स्वतन्त्र पार्टीको त्यो चाहिँ के छ भने सबभन्दा ठुलो राष्ट्रिय धोका हुन जान्छ। त्यो भएर आज यो अभिभारा यो सरकारले यो दलले के लिनुपर्छ भने अब किन्तु परन्तु नगरिकन स्थानीय सरकार चाहिँ गैरदलीय हुनुपर्छ भने त्यो अभियान गर्नुपर्ने आवश्यकता मलाई लाग्दैन, किनकि त्यो चाहिँ राज्यको, त्यो चाहिँ यो दलको, सरकारको चाहिँ के छ भने आफ्नै जिम्मेवारी र आफ्नै कमिटमेन्ट हो। यदि सरकारले आफ्नो कमिटमेन्ट पुरा गर्छ भने अभियानको कुनै आवश्यकता चाहिँ होइन। तर
अवस्था भएको कारणले म यसमा चाहिँ के भन्दाखेरि गैरदलीय स्थानीय निकाय गैरदलीय हुन त अहिलेको कन्टेस्टमा वर्ल्डमा हेर्ने हो भने डेमोक्रेसी नै डेन्जर अवस्थामा छ। किन भन्दाखेरि यो युरोपको यो ब्रिटेनबाट सुरु भएको यो डेमोक्रेसी अहिले चाहिँ धर्मराएको छ। अहिलेको अवस्थामा यो डेमोक्रेसी सिस्टम राम्रो हो कि नराम्रो हो अथवा दलीय सिस्टम राम्रो हो कि नराम्रो सिस्टम, अहिले चाहिँ संसारमा चाहिँ धेरै चाहिँ अहिले सुरु भएछ कि यो चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू चाहिँ जित्ने अवस्थाहरू यो वर्ल्डमा चाहिँ सुरु भएछ। जस्तै नेपालकै कन्टेस्टमा हेर्ने हो भने तिनवटा स्थानीय निकायमा गैरदलीय जित्यो, त्यो अहिलेको 753 मध्ये 750वटा स्थानीय निकायको यो नेपालमा कसैको चाहिँ हल्ला छैन। तिनवटा मात्र स्थानीय निकायको हल्ला छ, एउटा चाहिँ काठमाडौँ, धरान र धनगढी उपमहानगरपालिका। त्यहाँ जसले चाहिँ स्वतन्त्र जित्यो त्यो स्वतन्त्रले जनताको भावनालाई चाहिँ बुझ्न सक्यो। त्यो दलीय प्रथाले के गर्यो भन्दाखेरि एक किसिमले हामीलाई चाहिँ जीवन नै हामी सामाजिक प्राणी भन्छौँ, तर सामाजिक प्राणी नभएर दलीय प्राणीको रूपमा चाहिँ नेपालमा चाहिँ इस्टाब्लिस भएको छ। नेपालको कन्टेस्टमा हेर्ने हो भने प्रत्येक घरमा हामीले चाहिँ पहिला चाहिँ म पनि त्यसमा चाहिँ लाग्दाखेरि यो घरले यसलाई भोट दिन्छ, यो घरले यसलाई दिन्छ, यसले यसलाई दिन्छ, यसले यसलाई दिन्छ, हामी दलीय रूपमा चाहिँ विभाजित भएको अवस्था। र त्यसले गर्दाखेरि कस्तो भन्दाखेरि यो स्थानीय निकायमा कुनै पनि कार्य हामीले गर्नु पर्यो भने पनि त्यो चाहिँ कस्तो भने दलीय हिसाबले उहाँले जुन प्रतिनिधि जितेको छ त्यो पार्टीको मान्छेको मात्र काम चाहिँ सजिलो हुने, उसलाई चाहिँ रेस्पोन्स हुने र अरू दलको भयो भने त्यसलाई चाहिँ अलिकति यो चाहिँ विरोधी मान्छे भनेर हामीले चाहिँ त्यसलाई चाहिँ पन्छाउने अवस्थाले गर्दाखेरि यो नेपालको कन्टेस्टमा धेरै नै जनताहरू पनि फेरि यस्तो चाहिँ पोलिटिकल किसिमले चाहिँ आबद्ध भयो कि प्रत्येक घर नै प्रत्येक जनता नै दलीय किसिमले भएपछि यो चाहिँ लोकतन्त्र असफल भएको कारण। जनता भनेको सधैँ चाहिँ एउटा न्युट्रल हुनुपर्छ, अनि मात्र उसले चाहिँ 5 वर्षमा अथवा अर्को वर्षमा उसलाई कारबाही गर्न सकिने हुन्छ। अहिले नेपालको कन्टेस्टमा कस्तो भयो भने जस्तो सुकै दलको मान्छेले उठाउनुहोस्, त्यहाँ सबभन्दा खराब मान्छे मैले किर्तिपुर नगरपालिकामा हेरेको छु, वडा अध्यक्षहरू उठेको एसएलसी एकजना पास नभएको दलहरूले उठाएको, उनीहरूसँग केही क्षमता पनि थिएन, उहाँहरू सबभन्दा खराब मान्छे भनेर पनि त्यो जनताले सबैले थाहा थियो। तर दलको कारणले उहाँहरू एउटा दलमा आबद्ध भएको कारणले उहाँहरूको कस्तो भन्दाखेरि मेरो बाजेदेखि यस चाहिँ छापमा लाएको, मेरो बुबाले पनि यस्तो छाप लाएको र म पनि त्यही चाहिँ परम्परामा नेपालको अवस्था चाहिँ रियल हेर्ने हो भने त्यस्तो पाएको छु। र उहाँहरूले अर्को कस्तो के गर्यो भन्दाखेरि एउटा चाहिँ स्थानीय निकायमा कुनै पनि विकास निर्माणको कार्य आए पनि त्यो उपभोक्ता समिति दलीय हिसाबले बनाउनु, आफ्नो दल, त्यहाँ कुनै सामाजिक हिसाबले चाहिँ बनाएन। एउटा सानो उपभोक्ता समिति पनि त्यहाँ कुनै प्रतिनिधि छान्नु परे पनि त्यहाँ क्षमताको आधारमा हेर्ने होइन, दलको सिफारिसको आधारमा। त्यसकारण यो देशमा चाहिँ दल पनि कस्तो भयो भन्दाखेरि त्यो दलको मात्र भएन, दल पनि छिया छिया भएर गुट गुटमा चाहिँ परिणत भयो। र यसले गर्दाखेरि नेपालको चाहिँ यो इलेक्सन प्रतिनिधि यो इलेक्सन यो जुन किसिमको छ त्यसलाई नै चाहिँ एउटा जनताले एक किसिमले चाहिँ मन नपराएको अवस्था अहिले आएर धेरै जनता कस्तो भन्दाखेरि अहिले दल भन्यो कि त अब पुरानो दल भन्यो कि त अलिकति मान्छेहरू अलिकति त्यसमा चाहिँ हिचकिचाउनै थाल्यो। अब नयाँ दलमा पनि मान्छेहरूले चाहिँ कस्तो भन्दाखेरि सोच्दैछन् यिनीहरू पनि ठिक हो कि बेठिक हो कि। मान्छेहरू अस्ति एकचोटि भोट दियो फेरि उहाँहरूको बारेमा चाहिँ सोच्न थालिसकेको छ। अहिलेको सामाजिक अवस्था यस्तो अवस्था छ। त्यो अनि अर्को चिज हेर्ने हो भने हामीले चाहिँ कस्तो भन्दाखेरि मेरै चाहिँ त्यो चाहिँ नगरपालिकामा किर्तिपुर नगरपालिकामा जनताले एउटा मान्छेलाई चाहेको थियो, तर दलले चाहिँ अर्को मान्छेलाई दियो, ती दलको मान्छेलाई नदिकन त्यो दल त्यो चाहिँ राम्रो कार्य गरेको राम्रो मान्छे भनेर सबै जनताले त्यो दललाई त्यसलाई दिएको भने राम्रो हुने भनेर भनेको थियो। तर उहाँको चाहिँ अध्यक्षसँग एउटा चाहिँ विवादको कारणले अध्यक्षले दिएन। त्यसकारण यो दलमा चाहिँ कस्तो किसिमको चाहिँ हामीले चाहिँ यहाँ चाहिँ देख्यो भन्दाखेरि एक किसिमले अध्यक्षलाई रिझाउन सक्यो भने, उसको चाकरी गर्न सक्यो भने एउटा दल पनि एउटा चाहिँ व्यक्तिको जस्तो नेपालको कन्टेस्टमा हेर्ने हो भने दलहरू सबै एउटा चाहिँ व्यक्तिको रूपमा चाहिँ त्यहाँ चाहिँ सामूहिकता छैन। हामीले यो प्र्याक्टिकली तपाईँहरूले चाहिँ बुझेकै हो। कुनै पनि दलमा अहिलेको नयाँ दलमा के हुन्छ त्यो हेर्न बाँकी छ। त्यसमा पनि अहिले थोरै थोरै यस्तै व्यक्तिवादी चाहिँ गन्ध चाहिँ आइरहेको छ। र अर्को एउटा हेर्ने हो भने अब नेपालको कन्टेस्टमा पहिलाको उसमा हेर्ने हो भने त्यहाँ जस्तो सुकै राम्रो मान्छे, त्यहाँ जस्तो सुकै सामाजिक भावना भएको मान्छे, जस्तो सुकै तपाईँको चाहिँ त्यहाँको विकास प्रेमी मान्छे भए पनि त्यो मान्छेलाई जिताउनलाई गाह्रो छ। त्यो मान्छे राम्रो भनेर पनि सबैले थाहा हुने, तर चाहिँ कस्तो भन्दाखेरि उहाँहरू एउटा दलमा आबद्ध भएको कारणले त्यो दलकै मात्र उहाँहरूले मान्छे खोज्ने र यसले गर्दाखेरि विकास नै हाम्रो कुनै कुनै ठाउँमा 5 वर्षपछि पनि पर्यो, कुनै ठाउँमा 15 वर्षपछि परेको पनि देखेको छ। त्यसकारण यो स्थानीय निकायलाई चाहिँ एउटा चाहिँ हामीले हेर्न सक्यो भने, यसलाई चाहिँ हामीले अलिकति बुझ्न सक्यो भने, किन भन्दाखेरि यो स्थानीय निकाय एउटा चाहिँ दलविहीन क्यान्डिडेट हुने हो भने मान्छेहरू दलमा आबद्ध हुने पनि थोरै मात्र हुन्छ। किन भन्दाखेरि 5 वर्षमा एकचोटि सभासद चुन्ने बेला मात्र, सङ्घीय चुनावको बेला मात्र उहाँहरूले चाहिँ दललाई सम्झिने हुन्छ। अहिलेको चाहिँ स्थानीय निकाय दलको भएको कारणले उहाँहरू सधैँ नै त्यो दलमा चाहिँ ध्यान दिनुपर्ने, दलमा चाहिँ उहाँहरूको चाहिँ मन चाहिँ त्यसमा चाहिँ अब मैले केही उसलाई चाहिँ विरोध गरेँ भने मलाई चाहिँ स्थानीय निकायबाट सहयोग नहुने हो कि, मलाई केही गर्ने हो कि, मान्छेमा यस्तो किसिमको चाहिँ त्रास चाहिँ यो तपाईँको चाहिँ अहिलेको अवस्था हेर्ने हो भने, पहिलाको अवस्था हेर्ने हो भने जो पनि लुच्चा लफङ्गा गुन्डा त्यस्तो सबै दलमा लाग्ने समाज नै उहाँहरूको। यो नेपालको कन्टेस्टमा सबै हजुरहरूले चाहिँ हेर्नुहोस् त, अलिकति सहर बजार अथवा बजेट भएको ठाउँमा, बजेटै नभएको ठाउँमा चाहिँ त्यस्तो नहोला, तर बजेट भएको ठाउँमा हजुरहरूले हेर्नुभयो भने सबै ठाउँमा त्यस्तो किसिमको चाहिँ छ। त्यसकारण यो म पनि यो स्थानीय निकाय एउटा स्वतन्त्र र दलविहीन भयो भने यो जनताले आफ्नो ठाउँलाई चाहिँ, आफ्नो चाहिँ नगर, आफ्नो गाउँ, आफ्नो सबै ठाउँलाई चाहिँ एउटा चाहिँ आवश्यक मान्छे, यो मान्छे चाहिँ राम्रो हो, यो मान्छेको यस्तो किसिमको छ, यो मान्छे यस्तो हो भनेर सबै बुझेर हामीले चाहिँ जनप्रतिनिधि छान्न अवस्था आउँछ। त्यसकारण यसलाई चाहिँ राज्यले बुझिदिनु पर्यो, अहिलेको चाहिँ राज्य प्रमुखले बुझिदिनु पर्यो। उहाँ पहिला पनि अहिले पनि उहाँ चाहिँ जस्तै प्रधानमन्त्रीज्यू अहिले पनि यहाँ चाहिँ दलविहीन अथवा स्थानीय निकाय चाहिँ स्वतन्त्र उम्मेदवार हुनुपर्छ भन्ने सुनेको छु। उहाँहरूको अहिलेसम्म पनि त्यसमा चाहिँ उहाँ स्ट्यान्डमा छ भन्ने, तर उहाँहरूको पार्टी चाहिँ अहिले अस्ति अलिकति भोट आएको देखेर हामी अब चाहिँ त्यस्तो चाहिँ स्थानीय निकाय स्वतन्त्र होइन दलीय रूपमा लानुपर्छ भन्ने उहाँहरूको कसै कसैले भनेको पनि सुनेको छु। त्यसकारण उहाँहरूले मानव, मेरो जन्म काठमाडौँ किर्तिपुर, मेरो घर भनेको यो ब्रह्माण्डै, मेरो परिवार भनेको सम्पूर्ण प्राणी नै, र म यो भावना लिएर 18 वर्ष अगाडिदेखि यही ड्रेस हुन्छु, म कहिल्यै अरू ड्रेस पनि लाउँदिनँ। विश्वका फोहोर देशहरू, फोहोर सहरहरू आफ्नै खुसी आफ्नै इच्छाले हामी चाहिँ बढार्दै हिँड्ने म मान्छे हो, मेरो अभियान। र अहिले फेरि एउटा मैले अर्को पनि अभियान जोड्न लागेको छु, दुईवटा अभियान। पहिला चाहिँ म सफाइ अभियन्ता मात्र, अहिले चाहिँ मैले चाहिँ यो युक्रेन वार, यो इरान इजरायल अमेरिका वार, त्यो सबै देखेपछि एक किसिमले अब विश्वमा वार चाहिँ रोक्नु पर्यो भन्ने सोचले चाहिँ यो वार रोक्न ठुलो कुरा होइन। यो वार रोक्नलाई कस्तो भन्दाखेरि हामीले अहिलेको रासोपालाई चाहिँ चुनावमा हामीले भोट दिएको वार गर्नको लागि होइन कि हामीले एउटा यो देशलाई व्यवस्थित गर्नको लागि, यो समाजलाई व्यवस्थित गर्नको लागि उहाँहरूलाई हामीले भोट दिएको हो। तर अहिलेको वर्ल्डको कन्टेस्टमा हेर्ने हो भने लिडरहरू आफ्नो पदको लागि, आफ्नो चाहिँ इच्छाको लागि चाहिँ त्यहाँ जनताले वार नचाहे पनि उहाँहरू वार गरिरहने भएको कारणले अबदेखि हामीले चाहिँ संविधानमा एउटा चाहिँ कोही देशसँग युद्ध गर्नु पर्यो भने त्यसको 1 महिना अगाडि, 3 महिना अगाडि एउटा चाहिँ जनताको अभिमत, वार गर्न मिल्छ कि मिल्दैन भनेर त्यो अभिमत लिने चाहिँ हाम्रो प्रथा हामीले संविधानमा सुरु गर्यो भने यो संसारमा 99% वार चाहिँ रोकिन्छ। यसको अर्थ चाहिँ के भन्दाखेरि तपाईँको अमेरिकामा पनि अस्ति चाहिँ जनताहरूसँग त्यसमा हेऱ्यो, 85% वार विरोधी नै रह्यो। इजरायलमा त्यहाँ चाहिँ जनगणना लियो, त्यहाँ पनि स्याम्पलिङ लिँदाखेरि 80% वार विरोधी नै आयो। तर त्यहाँको सत्ताले चाहिँ त्यो जनताको भावनालाई बुझेन। त्यसकारण हामीले त्यो चाहिँ भोट दिएकोलाई चाहिँ उहाँहरूले मिसयुज गर्नुभयो। त्यसलाई चाहिँ अब हामीले एउटा चाहिँ वर्ल्डमा चाहिँ यस्तो एउटा कन्स्टिट्युसनमा राख्न सक्यो भने यो संसारमा वार, अहिले नेपाली जनताले यो इन्डियासँग वार गर्ने भन्यो भने यहाँ एउटा चाहिँ स्याम्पलिङ लियो भने मलाई लाग्छ 90%ले त्यो हुँदैन भन्छ। त्यसकारण म अब यो एउटा चाहिँ अभियान चाहिँ म चाहिँ यो मिडल इस्टको वार रोकिन साथै त्यहाँबाट चाहिँ यो सफाइ पनि गर्ने मेरो चाहिँ ब्यानर यसरी चाहिँ एउटा कन्स्टिट्युसनमा फेरौँ भन्ने चाहिँ त्यो चाहिँ सुरु गर्न लागेको छु। मेरो चाहिँ दुईवटा अभियान अहिले चाहिँ म चाहिँ आज चाहिँ हाम्रो सनोजजीको उहाँले चाहिँ अस्ति म चाहिँ गएको उपचुनावमा चाहिँ किर्तिपुर नगरपालिकाबाट मेयरमा पनि प्रत्याशी भएको थियो स्वतन्त्रबाट। अनि त्यस बेलादेखि उहाँहरूसँग सम्बन्ध भएर आज उहाँले पनि यसमा पनि यहाँ चाहिँ आउनु भनेको कारणले म चाहिँ आएँ। र आज मेरो चाहिँ कस्तो भन्दाखेरि नेपालको कन्टेस्टमा म चाहिँ विश्वको कन्टेस्टमा भन्दा पनि हामीले नेपाललाई बुझ्ने गरी नेपाललाई बुझ्न सक्यो भने हामीले आफ्नो देशलाई चाहिँ राम्रो बनाउन सक्छौँ। तर हामीले आफ्नो देशलाई बुझ्न सकेन भने अरू देशको मात्र उदाहरण दिएर यो देशको र त्यहाँको चाहिँ वस्तु स्थिति, हाम्रो सोचाइ, हाम्रो भौतिक अवस्था त्यो सबै नै फरक भएको कारणले हामी नेपाली जनताले नेपालको अवस्था अनुसार विश्लेषण गर्न सक्यौँ भने यो नेपाललाई चाहिँ हामीले चाहिँ सोलुसनमा लान सकिने। यसलाई चाहिँ राम्रोसँग बुझेर र हामी सबैले एकचोटि चाहिँ नेपालको चाहिँ दलको चाहिँ जुन किसिमको शासन व्यवस्था थियो अथवा छ त्यसलाई हामी सबै तपाईँहरूले एकचोटि चाहिँ राम्रोसँग मूल्याङ्कन गरेर यो ठिक छ कि बेठिक छ भनेर हजुरहरूले मूल्याङ्कन, यदि बेठिक छ भने यो हजुरको क्यामेराले एकचोटि सबैले यसलाई चाहिँ लेखिदियो भने अथवा देखाइदियो भने मलाई लाग्छ नेपालको चाहिँ अब आउने स्थानीय इलेक्सन हामीले सोचे जस्तै, हामीले चाहे जस्तै एक किसिमको चाहिँ स्वतन्त्र क्यान्डिडेटहरू, राम्रो मान्छेहरू छान्न सकिन्छन्। यसमा सबभन्दा ठुलो भूमिका भनेकै हामी यस अभियानमा लाग्ने त निरन्तर लाग्छौँ, तर हजुरहरूको चाहिँ साथ पाइयो भने, हजुरहरूलाई यसलाई चाहिँ महसुस गरिदियो भने जनताले यसलाई चाहिँ छिटो बुझ्छ, छिटो महसुस गर्छ। यो आउने इलेक्सनमा हामी स्वतन्त्र दलविहीनको स्थानीय इलेक्सन हुन्छ भने म आशा राख्दछु। फेरि पनि हजुरहरू सबैलाई एकचोटि नमस्ते,